होइन, म त वर्ल्ड वाइल्ड लाइफ फन्डको मेम्बर हो, आइयुसिएनको चाहिँ पनि मेम्बर हो।
हो हो।
सबैले ओहो क्या हो, तिमीले त डबल खेल खेल्दो रहेछ। अब कन्जर्भेसनमा चाहिँ विश्वास गर्ने पर्यटनविदले होइन, अब पर्यटनको एगेन्स्टमा गर्ने।
अँ अँ।
अब त्यो अहिले सबभन्दा संसारमा सबभन्दा ठुलो कुरा के भइरहेछ भने रेस्पोन्सिबल टुरिज्म छ नि होइन।
हजुर।
यसलाई चाहिँ अब हात्तीलाई पिट्ने, हात्तीलाई घोच्ने, हात्ती भनेको त सबभन्दा मोस्ट त्यो
सेन्सिटिभ।
वाइल्ड लाइफ हो, मोस्ट त्यो के त्यो मान्ने एकदम इनोसेन्ट होइन, एकदम इनोसेन्ट एनिमल हो होइन।
इनोसेन्ट, हजुर। उम्, उम्,
जति ठुलो भए पनि त्यसले घमण्ड गर्दैन, त्यो गर्दैन। त्यस्तोलाई चाहिँ पिटेर, गर्दनमा खिचेर, टाउकोमा फलाम घोचेर त्यो गर्ने त असाध्यै राम्रो भएन।
उम्,
किन फेरि अर्को चाहिँ के छ भने अब घोडा भनेको चाहिँ घोडा चाहिँ चढ्नुको निमित्त नै बनेको प्राणी हो होइन।
हजुर।
उसको ब्याक एकदम बलियो हुन्छ, ऊँटको ब्याक पनि बलियो छ, तर हात्तीको ब्याक बलियो छैन के, हात्तीको करङ बलियो छैन।
ए हजुर। ए
त्यसलाई चाहिँ दिनु हुँदैन भन्ने अलिक त्यो भएको हुनाले मैले चाहिँ त्यहाँ गएर बोल्यो भने फेरि अरू साथीहरूको इन्टरनेसनल फिल्डमा ओ mister Shakya, you're conservation, how you can भनेर भन्न भएर अब चाहिँ त्यहाँ चाहिँ कपाल दुख्यो भनेर भन्नुपर्ने हो मेरो।
ए एउटा कुरा त्यसमा चाहिँ जस्तै अब हात्तीलाई उनीहरूले अङ्कुशले उ गरेनन् भने हात्तीलाई चाहिँ जे गराउनु पर्ने छ त्यो कसरी गराउनु त? हात्तीलाई फ्री छोडिदियो भने कसरी हुन्छ? त्यो कुरा पनि होला नि त।
होइन, हात्तीलाई फ्री भनेर हात्तीलाई चाहिँ एउटा त्यो जङ्गली जनावर हो त्यो।
हजुर
हात्ती भनेको चाहिँ होइन जङ्गलबाट आएर त्यो गर्ने हो, त्यो घोडा जस्तो त्यो जन्माएर त्यो गर्ने होइन, ऊँट जस्तो गर्ने होइन।
हजुर। उम्,
अब हात्तीलाई के हुन्छ भने हात्तीलाई त्यसलाई जस्तो हात्तीको हामीले त्यो गर्ने बेलामा एउटा जङ्गली जनावरको रूपमा, एउटा वाइल्ड लाइफको रूपमा हामीले त्यसलाई त्यो गरेर जस्तै चाहिँ अब यो भन्छ नि माउतीहरूलाई सिकाउनु पर्यो।
उम्,
माउतीले के सिकाउनु पर्यो भने त्यो खोज्न खोज्ने त्यो गर्ने, त्यो त अहिले केही चाहिँ भइरहेको छ नि, केही चाहिँ चिज छ नि।
उम्,
अब नखोज्ने, अब कतिपय स्कुलका चिज स्टुडेन्टहरू वाइल्ड लाइफको हात्ती हेर्नुको निमित्त त त्यहाँ जान्छ, जाने बेलामा चाहिँ हात्ती क्याम्पमा चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई पानीमा खेलाउने, पानी फोहोरामा नुहाउने, त्यो धेरै चिज छ नि।
उम्, उम्, उम्,
अहिले बुद्धि मात्रै लगाउनु पर्छ। हात्तीको चाहिँ त्यो प्रदर्शन गरेर हात्तीले चाहिँ नमस्कार गराउने होइन, अन्त हात्तीले फुलमाला लगाउने, हात्तीलाई चाहिँ यो के पेन्टिङ गरेर गणेशको रूपमा पूजा गर्ने, त्यो गणेश भने हाम्रो त गणेश भन्ने थियो, गणेशको रूपमा पूजा गर्ने, यस्ता यस्ता एउटा रेस्पेक्टफुल त्यो प्राणीलाई चाहिँ रेस्पेक्ट गर्ने खालको अनेक कल्चर हुन्छ होइन।
उम्, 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 हजुर हजुर।
कल्चरबाट त्यहाँ गीत गाउने, त्यहाँ स्टुडेन्टहरूलाई लिएर आएर हात्तीको पेन्टिङ एक्जिबिसन गराउने, कल्चर गराउने होइन।
उम्, उम्,
अनि कल्चरहरूमा पनि हात्तीमा माथि यो देउता राखेर घुमाउने, अनि चाहिँ त्यो गर्न सकिन्छ।
उम्,
र अनि हात्तीलाई चाहिँ नघोचिकन केही पनि नगरिकन चाहिँ खालि चाहिँ यो यसोको घुमाउने। तर चाहिँ अब फुटबल सुटबल खेल्ने बेलामा त हात्तीले त फुटबल त खेल्न जाने छैन होइन।
अँ,
अनि त्यो घोचिएर यसलाई यता यता आऊ, यता यता आक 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 भनेर यता यता घोचिएर होइन त्यो गर्दाखेरि यो अलिक चाहिँ अमानवीय अलिक चाहिँ त्यो भयो, संवेदनशील भएको हुनाले यसलाई चाहिँ त्यो गरेको।
उम्, हजुर।
तर त्यो रेस्पेक्ट अब अहिले त त्यही गरिरहेको छ नि। अब माउतीहरूलाई ट्रेनिङ दिइरहेको छ, पहिले जस्तो होइन नि है त।
उम्, ए
माउतीहरू क्याम्पमा उनीहरू ट्रेनिङ गर्छ होइन, त्यो घाँटी पछाडि खोज्दाखेरि खुट्टा राख्दाखेरिमा त्यहाँ पनि चाहिँ बुढी औँलाले कसरी उनीहरूलाई ट्रेन गर्ने, ट्रेनिङ गर्ने तरिका चेन्ज गर्नु पर्यो।
उम्, उम्, उम्।
ट्रेनिङ गर्ने तरिका चाहिँ पहिले जस्तो त माउती जस्तो ह्याट हिट गरेर भाग पिटेर त भएन नि होइन।
त यसको चाहिँ यो हात्ती सम्बन्धी ऊ चाहिँ कन्ट्रोल चाहिँ गभर्मेन्टल लेभल या प्राइभेट होस् कसको छ जसले चाहिँ यसलाई अर्गनाइज गर्न सक्ने?
ट्रेन अहिले त्यो विचार गरेकै छैन होइन।
उम्,
त्यसले यो नीति बनाउनुपर्छ, संरक्षणको नीतिभित्र यसलाई राख्नुपर्छ, यसलाई कसरी गर्ने भन्ने।
ए ए हजुर हजुर।
यो हाम्रो यो ट्रेनिङ पनि गर्नु पर्यो सबभन्दा पहिले त माउतीहरूलाई ट्रेनिङ दिनु पर्यो कि जङ्गली जनावरहरू पर्यटक आउँछ होइन। नेपाल, हाम्रो नेपालको पर्यटन कसो चितवनमा पर्यटक आउँछ, पर्यटक आएपछि अनि चाहिँ जङ्गली जनावरहरूलाई चाहिँ त्यो माउती हुन्छ, माउतीहरूले यो बकस लिनको निमित्त यो पर्यटकहरूले जे जे भन्छ त्यो त्यो गर्छ उनीहरूले।
ए।
जस्तो फर इक्जाम्पल होइन, हात्तीलाई चाहिँ जङ्गलको भित्रभित्र घुसाउनु हुँदैन नि। घुसायो भने जङ्गलभित्र हात्तीसँग पस्यो भने हात्तीहरूको चाहिँ अनेक चाहिँ कपुलेसन भनेको उनीहरूको चाहिँ काम गरिराखेको बेलामा होइन, जङ्गलभित्र उनीहरू त त्यो हुन्छ नि, हाम्रो यो सेक्स गरिरहेका हुन्छ नि होइन। अब त्यो गयो भने सेक्स त हुँदैन। फेरि हाम्रो चाहिँ उनीहरूको वाइल्ड लाइफको सेक्स भनेको चाहिँ मोमेन्ट्री हुन्छ, छिनभर ठक्क गर्दा जान्छ होइन। चराको सेक्स कसो हुन्छ, एक क्षणमा एक मोमेन्ट्री हुन्छ नि उनीहरूको होइन।
हजुर।
हाम्रो मान्छेको जस्तो त त्यस्तो त कुकुरको जस्तो होइन, उनीहरूको त चाहिँ क्षणभर हुन्छ। कारण जङ्गलभित्रको चाहिँ प्राणीहरूको चाहिँ सेक्स एकदम मोमेन्ट्री भएको हुनाले त्यो टिप टिप जङ्गलभित्र कुना कुना काप्ता काप्तामा त्यो हात्तीले लिएर गयो भने उनीहरू डिस्टर्ब हुन्छ अनि पपुलेसन ग्रोथमा कम हुन्छ, बुझ्नु भएन?
ए। अँ।
पपुलेसन ग्रोथमा उनीहरूको, किनभने उनीहरू गर्नुपर्ने चाहिँ भएन, पपुलेसन कम हुन्छ। खास गरेर चाहिँ जङ्गलभित्र चाहिँ त्यो ग्राउन्ड ब्रिडिङ चराहरू छ, चराहरू भनेको चाहिँ त्यहाँ चाहिँ ग्राउन्डमा ब्रिड गर्ने चराहरू छ, जस्तो कि मयुर भयो, अनि पछि चाहिँ अनेक किसिमको चराहरू छ होइन, त्यो छ। अनि चाहिँ हरिणहरू भयो, यिनीहरूको चाहिँ यिनीहरूमा त्यो त्यसैले त्यहाँ भित्र लिएर जानु हुँदैन भन्ने हाम्रो त्यो नीति बनाउनु पर्छ। यहाँ त के भयो भने जहाँ जहाँ पायो त्यहाँ त्यहाँ जाने होइन, अनि उनीहरूलाई चाहिँ हात्ती देखाउने, बाघ देखाउने, यो गैँडा देखाउने काम छ। खोलमा बसेर गैँडाहरू आरामले बसेर सेक्स गरिराखेको बेलामा त्यो खोल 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 भनेर चाहिँ त्यो गरेर गएपछि त त्यो हामी कहाँ चाहिँ त्यो वाइल्ड लाइफ टुरिज्मको बारेमा ट्रेनिङ नै दिएको छैन। यो ट्रेनिङ त माउतले दिनु पर्यो, यो ट्रेनिङ हामी नेपालीलाई नै दिनु पर्यो।
ए।
पर्यटक, विदेशी पर्यटकहरूलाई थाहा छ, उनीहरू बोल्दैन। हाम्रो नेपाली पर्यटकहरू त गीत गात गाएर भित्र पस्छ, त्यो तरिका होइन नि, होइन?
ए।
त्यही हो।
अब यो कतारमा पनि त दुईटा हात्ती चाहिँ के के।
होइन, त्यो पठाएको चाहिँ के छ, त्यो कुरो के के बिग्रेर वाइल्ड लाइफ भनेको त प्रेजेन्ट दिन्छ होइन, त्यहाँ दिन्छ, ट्रेन वर्क दिएर पठायो भने उनीहरूले त ट्रेनिङ गरेको त्यहाँ दिएर पठाएको त्यो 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 गएर ठिकै छ होइन।
अँ, हजुर।
जङ्गली जनावर पनि दिन्छ, गैँडा पनि दिन्छ, किन जूमा दिन्छ नि, जूमा राख्नुको निम्ति दिन्छ।
हजुर। हो।
जूमा भनेको त त्यही किसिमको चाहिँ आदान प्रदान गर्ने हो नि। किनभने वाइल्ड लाइफ भनेको त हाम्रो नेपालको प्रकृति, हाम्रो नेपालको वन, हाम्रो नेपालको जङ्गली जनावर, हाम्रो नेपालको राष्ट्रिय कुञ्ज भनेको त नेपालले विश्वलाई प्रदान गरेको चिज हो नि होइन। We give them the present to the world. Lumbini भयो होइन, हिमाल भयो, यो त यो हाम्रो चिज हामीले संसारले दिएको त्यो चिज देखाउनु पर्छ हामीले, बुझ्नु भएन?
हजुर।
हामी सधैँ गरिब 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 भएर चाहिँ हामी गरिब हो, हामीले केही पनि गर्न सक्दैन भनेर चाहिँ भनेर चाहिँ मिल्दैन। हामीले धेरै चिज दिएछ संसारमा। धनी र गरिब भन्ने हुँदैन के,
हजुर।
धनी र गरिब भन्ने हुँदैन। त्यो चाहिँ खान नपाउने कुलङ्गारहरूले जात फर्क बनाएको मात्रै हो। धनी गरिब भन्ने जातै हुँदैन। संसारमा लिने र दिने मात्रै हुन्छ, लिने र दिनेको जात।
हजुर।
लिने भनेको धनीलाई पनि दिनुपर्छ,
त हामीले दिइराखेका छौँ, हामीले धेरै कुरा दिइराखेका छौँ संसारलाई।
हामीले धेरै कुरा दिइरहेको छ होइन। अब धनीको र गरिबकै कुरा गरौँ न होइन, धनी गरिब ल अब यो विनोद चौधरी र चाहिँ कर्मचारी, विनोद चौधरीले चाहिँ तलब दियो होइन, तर श्रम त गरिबले दियो नि
हजुर हजुर।
होइन। संसारमा धनी र गरिब भन्नुभन्दा पनि दिने र लिनेको कुनै बेला धनीले दिनुपर्छ, कुनै बेला गरिबले दिनुपर्छ होइन।
हजुर।
दिने र लिनेको हिसाब किताब ब्यालेन्सबाट संसार चल्ने हो
हजुर हजुर।
होइन। त्यस कारण दिने, म त भन्छु जात होइन, यहाँ सिर्फ दुई जात मात्रै छ, या त महिला र पुरुष, या त दिने र लिने।
यो दर्शन हो यो,
हजुर हजुर, सरको एकदम दर्शन बडा मजा आयो।
होइन? चाहिँ त्यो यो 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 फिलोसफी हो यो। यो चाहिँ यो नेताहरूले बुझ्ने कुरा हो। नेताहरूलाई चाहिँ के चाहियो भने गरिब र धनीको खारल बनाएर त्यसमा उनीहरूले पौडी खेल्नुपर्छ के उनीहरूलाई, होइन?
हजुर हजुर। हो
अब गरिब र धनीको खारल बनाइदियो अनि दुःख पीडा बनाइदियो, त्यसैमा पौडी खेल्नु पर्यो। किनभने गरिब नभइकन नेताको महत्वै हुँदैन,
हो।
होइन?
हजुर हजुर।
गरिब नभइकन पनि गरिब भएपछि नेता कहाँ जान्छ, हजुर यो हामीले यसो गर्यो, यसले गर्यो भने ए ल ल इन्कलाब जिन्दाबाद, यो गर्न पाउँदैन भनेर भन्यो, होइन? गरिब र धनी भनेको त वास्तवमा एक नेताहरूले बनाएको खारल हो के,
हजुर हजुर।
होइन? गरिब धनी भनेको, गरिब भनेको त होइन, यो त भन्छ नि, गरिब भएर जन्मनु पाप हो, गरिब भएर मर्नु, ए गरिब भएर गरिब भएर जन्मनु ठुलो कुरा होइन, गरिब भएर मर्नु ठुलो पाप हो भन्छ,
हजुर हजुर।
होइन?
हजुर।
केही काम गर्न नगर्ने मान्छे मर्छ नि, होइन? कि कामै नगर्ने मान्छे त कहाँ धनी हुन्छ? काम गर्ने मान्छे त्यो भन्नु भनेको खान पाउने मान्छे, यी सब होइन।
हजुर हजुर।
कहिले कहिले यस्तो आर्टिकलहरू लेख्छु म, वर्गहीन समाजको कुरा गर्छ नि मान्छे, वर्गहीन समाज कस्तो छ?
अँ।
भगवान्ले बनाउन नसकेको वर्गहीन समाज त्यो मलाई दुई खुट्टे जनावरले बनाउँछ, होइन? भगवान्ले बनाउन नसकेको, भगवान्ले एउटै आमा एउटै बाउको काखबाट एउटै स्कुलमा पढेको, यो स्कुलमा बच्चाहरू हुर्की त्यही खाना खाएको, त्यही दाल खाएको, एउटा आमा बाउको चारवटा छोरामा एउटा 6 फुट हुन्छ, एउटा 4 फुट हुन्छ, एउटा मूर्ख हुन्छ, एउटा बुद्धिमान हुन्छ, एउटा अल्छी हुन्छ, एउटा काम गर्ने मान्छे हुन्छ, होइन? त्यो चिन्ह गर्छ।
हजुर।
त्यो भगवान्ले गर्न नसकेका मान्छे त्यो मलाई प्रचण्डले 70,000 मान्छे मारेर, होइन, त्यसले चाहिँ गरिब धनी त्यो अब त्यो गर्ने, होइन?
हजुर
त्यो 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 खालि मूर्खलाई मात्रै चाहिँ त्यो गर्ने हो नि,
हजुर।
होइन?